मेरो घर त्यहीँ मुचोक वार्ड नम्बर 5 होइन, अजिरकोट गाउँपालिका।
हजुर।
त्यहाँ त्यति पनि कुरा नहुँदा चाहिँ हामी मानव हौँ त आजको दिन।
हरि पोखरेलसँग गठबन्धन सरकार र गठबन्धन उम्मेदवार, दलीय चाहिँ उम्मेदवारहरू अहिले थरथर कामेको छ गोर्खामा। त्यसो भने
अब काम्नु भएको छ कि रक्सी खाएर बस्नु भएको छ कि मोज मस्ती गर्दै हिँड्नु भएको छ त मलाई थाहा छैन। तर भोट चाहिँ उहाँहरूले पाउनुहुन्न। जनताहरूलाई गुमराहमा राखेर राख्नु भएको कति वर्षदेखि राख्नु भएको थियो उहाँहरूले। अब जनता सचेत भइसके।
अहिले हामीसँग कुराकानीका लागि हुनुहुन्छ गोर्खा क्षेत्र नम्बर 2 खबाट स्वतन्त्र उम्मेदवार उठ्नुभएका हरि पोखरेल हुनुहुन्छ।
न्याय नपाए गोर्खा जाने हो नि त, होइन? न्याय खोज्दै गोर्खा जाने होइन। हेर्नुहोस्, यिनीहरू हार्ने कन्फर्म भयो गोर्खा जाने भन्ने यिनीहरूको चलन बनाइसक्यो अहिले। तपाईँ दलहरूले 30औँ वर्ष राजनीति गरेर होइन, 40, 50, 70 वर्षदेखि यिनीहरू चाहिँ एउटा दल बनाएर गठबन्धन गर्दैछन्। अझ आज त हेर्नुहोस्, दल मात्रै, एउटा दल मात्रै होइन, 4-5 दल मिलेर गठबन्धन गरेर राजनीतिमा आउनुपर्ने, चुनावमा लड्न पर्ने, भोट माग्न पर्ने, अर्कालाई जित्नै पर्ने, पावरमा पुग्नै पर्ने होइन। जसलाई पनि पावर चाहियो, पावर किन चाहियो? पैसाको चलखेल गर्नु पऱ्यो, पैसा कहाँ चलखेल हुन्छ, कार्यकर्ता पाल्न पऱ्यो होइन। हरेक दलको राजनीति त्यही नै हेर्नुहोस्, यो राजनीति हुँदैन। मलाई त्यो हुनपर्ने थियो, फलामको चिउरा चपाउन गाह्रो हुन्छ कि भन्ने मलाई हुनुपर्ने थियो होला, तर त्यो होइन रहेछ। अहिले उहाँहरूलाई त्यो भएको छ। मेरो अठोटले महानायक राजेश हमालले साथ दिनुभएको छ, रमेश प्रसाईजीले साथ दिनुभएको छ, त्यो आफ्नो ठाउँमा छ, ल्याउन सक्नु पऱ्यो नि त। उहाँहरूले काम गर्न सक्ने मान्छे चिन्न सक्नु पऱ्यो। गोरखकाली टायरको कुरा कहाँ खै? गोरखकाली टायर बन्द गर्ने को? यी दलहरू।
गोर्खाली टायर तपाईँ खोल्नुहुन्छ, तपाईँ प्रदेशसभाबाट जितेर जानुभयो।
गोरखकाली टायरमा एकजना कार्यकारी प्रमुख भ्याकेन्सी एनाउन्स गरेर सिइओ राख्ने हो क्या, सिइओ कुनै दलको एउटा चाहिँ झोले राख्ने होइन। दलीय व्यवस्था मैले खराब बनाएको छैन। कतिवटा तन्त्र फेरि हेर्नुहोस् त, 7 साल हेर्नुहोस्, 36 साल हेर्नुहोस्, 46 हेर्नुहोस्, 63 64 हेर्नुहोस्, अनि आजसम्म पनि हेर्नुहोस्, कतिवटा तन्त्र फेरिए, खै मान्छे फेरिए होइन। बारपाकमा हेर्नु भने होमस्टेहरू कति राम्रो छन्, होटलभन्दा होमस्टेहरू 101 छन् हेर्नुहोस्।
हजुर।
बारपाकको कल्चर के छ? हामी खालि होमस्टे भन्ने बित्तिकै एउटा अर्को गाउँलाई सम्झिन्छौँ। मैले अस्ति पनि नाम दिएको थिएँ, नाम लिन चाहन्न। खालि घले गाउँ अथवा यो गाउँ, बारपाक पनि घले गाउँ हो, 1480 घरधुरी छ हेर्नुहोस्। टुरिज्ममा त हामीलाई प्रकृतिले दिएको छ, अनि यिनीहरूले ठगिदिरहेको छ क्या हामीलाई। हामीलाई प्रकृतिले ठगे होइन, प्रकृतिले दियो तर नेताहरूले ठगिदिए। अनि न्याय न सत्तालोभीहरूले गरेर गर्छन् भन्ने कुरामा विश्वास गोर्खालीले लिँदैनन्, अब हामी लिँदैनौँ। त्यो भएर यो युवा शक्ति यसरी चाहिँ आइरहेको छ अगाडि। तपाईँहरूको छोरा हो, तपाईँहरूकै भान्जा हो, तपाईँहरूकै भतिज हो होइन, दाई हो, भाइ हो। तपाईँहरूले यतिको मान्छेलाई पत्याइदिनु भयो र आँखी झ्यालमा एकपल्ट भोट हालिदिनु भयो यसपालिलाई, विचार गर्नलाई भए पनि हाल्नुहोस्, विचारै गर्नलाई भए पनि हाल्नुहोस्, एकपल्ट हालिदिनु भयो भने त्यसपछि परिवर्तन के हो गोर्खालीले देख्छन्, नेपालभरिले देख्छ। म जतिको युवाले हरेक कुरालाई म पोजिटिभ हेर्छु। प्रचण्ड गोर्खा आएर गोर्खामा चुनाव जित्नु भने चाहिँ
दर्शकवृन्द, अहिले हामीसँग कुराकानीका लागि हुनुहुन्छ गोर्खा क्षेत्र नम्बर 2 खबाट स्वतन्त्र उम्मेदवार उठ्नुभएका हरि पोखरेल हुनुहुन्छ। विशेष गरी अहिले पछिल्लो अवस्थामा स्वतन्त्रको माहौल चलिरहेको छ र त्यसै गरी चाहिँ स्थानीय तहमा चाहिँ स्वतन्त्र चाहिँ उम्मेदवारहरूले राम्रो काम गरेकै कारण चाहिँ अहिले स्वतन्त्र उम्मेदवारीहरू बढिरहेको छ। आज हामी विशेष गरेर बालेन शाहले जस्तै काम गर्छु भनेर लागि पर्नुभएका एकजना स्वतन्त्र उम्मेदवार हरि पोखरेलसँग चाहिँ विशेष कुराकानी गर्दैछौँ। तपाईँलाई स्वागत छ सर।
धन्यवाद।
आराम हुनुहुन्छ?
मलाई आराम छ, गोर्खालाई आराम छैन। गोर्खा बिरामी छ, थला परेको छ। मलाई मात्रै, मेरो ज्यानलाई मात्रै आराम गरेर के गर्नुहुन्छ? कम्तीमा गोर्खाको लागि सोचिदिने, गोर्खा आराम छ भनेर सोधिदिने तरिका भयो भने कति मजा आउँथ्यो होला। फरक त्यही छ। मेरो स्वतन्त्र उम्मेदवार, राइट।
तपाईँको उम्मेदवारी चाहिँ किन गोर्खा क्षेत्र नम्बर 2 खबाट चाहिँ?
मेरो उम्मेदवारी किन भन्दा पनि बढी चाहिँ म स्वतन्त्र युवा, एउटा युवाको उम्मेदवारी किन भन्ने कुराहरू जोड्न चाहन्छु। लहर भन्नुभयो तपाईँले, लहरको पछि त म लागेँ होइन पहिलो कुरो। अनि बालेन शाहले जस्तै भन्नुभयो, म बालेन शाहले जस्तै पनि गर्ने होइन।
हजुर।
उहाँ स्थानीय तहमा एकजना जनप्रतिनिधि भनेर आउनु भएको छ। उहाँले गर्ने स्थानीय तहको प्रमोसन हो, स्थानीय तहलाई कहाँ पुर्याउँछु, के गर्छु भनेर अगाडि बढ्नु भएको छ। कति कुराहरू राम्रो गर्नुभएको छ, कति कुराहरू उहाँले आफै त्यो ब्याकफायर भइरहेछ होला, त्यो उहाँले बुझ्नु भएको छ। म मेरो गाउँमा बेसिक सामान्यभन्दा सामान्य कुराहरू पनि नभइरहँदा धारामा एक घर एक धारा, स्वास्थ्य सेवा, शिक्षा होइन, यातायात, सानो कृषिको त अझ पछाडि छ होइन। यस्ता सामान्यभन्दा सामान्य बेसिक निड्स भन्छौँ हामी, आधारभूत आवश्यकता, ती पनि पुरा नभएको मेरै घरमा, मेरो घर त्यहीँ मुचोक वार्ड नम्बर 5 होइन, अजिरकोट गाउँपालिका, त्यहाँ त्यति पनि कुरा नहुँदा चाहिँ हामी मानव हौँ त आजको दिनमा पनि।
हजुर। हजुर।
पिउनलाई पानी छैन, शुद्ध पानी छैन, पानीको चेक जाँच छैन, माटो परीक्षण छैन, माटोमा के फलाउने बाँझा खेतबारी बाँझा हुन थालिसके।
हजुर।
युवा पिँढी एक खालको युवा पिँढी बाध्यताले हेर्नुहोस्, देशमा रोजगार नभएर बाध्यताले विदेश गइरहेछ। एक खालका युवाहरू खाडी मुलुक दौडिने, अलि पढे लेखेका युवाहरू अझ विदेशतिर युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडातिर दौडिने, गाउँघरमा बुढाबुढी हुने, नेताहरू जाने, भोट माग्ने बेलामा पैसा बाँड्ने होइन, तपाईँ रक्सी, तपाईँको मासु चिउरा के के खुवाउने हो खुवाउने, भोट फकाउने सोझा साझा जनतालाई, अनि 5 वर्ष लुटेर बस्ने। अब भएन यो चाहिँ यो राजनीति पचेन मलाई भनेर म राजनीतिमा स्वतन्त्र उम्मेदवारी दिन आएको।
विशेष त अहिले दलीय प्रणालीबाट चाहिँ देश चलिरहेको अवस्थामा चाहिँ तपाईँ दलबाट नै चाहिँ प्रतिनिधित्व गर्न सक्नुहुन्थ्यो, उम्मेदवारी दिन सक्नुहुन्थ्यो, स्वतन्त्रबाट नै किन गर्नुभयो? विशेष गरी अब बालेन शाह, हर्क साम्पाङहरूले स्थानीय तहबाट चाहिँ स्वतन्त्र उम्मेदवारी दिँदा यो खालको चाहिँ एउटा हाइट पाइरहेको छ, तपाईँ पनि उहाँहरूकै बाटो पछ्याउनु भएको कि भन्ने पनि प्रश्न उब्जिन्छ नि होइन?
एकदम राम्रो क्वेसन गर्नुभयो तपाईँले। यो दलहरूबाट किन नआयो भन्ने कुराको एन्सर चाहिँ तपाईँ दलहरूले 30औँ वर्ष राजनीति गरेर होइन, 40, 50, 70 वर्षदेखि यिनीहरू चाहिँ एउटा दल बनाएर गठबन्धन गर्दैछन्। अझ आज त हेर्नुहोस्, दल मात्रै, एउटा दल मात्रै होइन, 4-5 दल मिलेर गठबन्धन गरेर राजनीतिमा आउनुपर्ने, चुनावमा लड्न पर्ने, भोट माग्न पर्ने, अर्कालाई जित्नै पर्ने, पावरमा पुग्नै पर्ने होइन। जसलाई पनि पावर चाहियो, पावर किन चाहियो? पैसाको चलखेल गर्नु पऱ्यो, पैसा कहाँ चलखेल हुन्छ, कार्यकर्ता पाल्न पऱ्यो होइन। हरेक दलको राजनीति त्यही नै हेर्नुहोस्, यो राजनीति हुँदैन। दलीय व्यवस्था मैले खराब बनाएको छैन। कतिवटा तन्त्र फेरि हेर्नुहोस् त, 7 साल हेर्नुहोस्, 36 साल हेर्नुहोस्, 46 हेर्नुहोस्, 63 64 हेर्नुहोस्, अनि आजसम्म पनि हेर्नुहोस्, कतिवटा तन्त्र फेरिए, खै मान्छे फेरिए भन्नुहोस् त, मान्छे फेरिए त त्यही अनुहार होइन। मेरो प्रतिद्वन्द्वी अझ तपाईँको चाहिँ गठबन्धनबाट आउनुभएको मित्र त उहाँ 36 सालमा तपाईँको चाहिँ पार्टी प्रवेश गर्नुभएको छ नेवी सङ्घमा होइन। अब उहाँ 46 सालमा त 48 सालमातिर तपाईँको चाहिँ उहाँ चाहिँ मन्त्री अथवा राष्ट्रिय सभामा पुगिसक्नु भएको छ। 30-32 वर्ष राजनीति गरेका मान्छेले
तपाईँको उमेर जति त उहाँहरूले राजनीति गरिसक्नु भएको छ।
फेरि हो, म जन्मे, म 5 वर्ष हुँदादेखि 4 वर्ष हुँदादेखि उहाँले राजनीति सुरु गर्नुभएको, अनि आज पनि उहाँ सत्ता लोभ गरेर माथि उहाँ सङ्घमा आउनुपर्ने मान्छे लोभ लालचमै डुबेर अब जितिहाल्छु त्यही पनि किन छोड्ने, यो खायो भन्छ नि, खाए खा नखाए घिच भने जस्तो, अथवा अर्काको पाइयो भने अलकतरी खाने चलन हुन्छ नि हाम्रो नेपालीहरूको, त्यो गठबन्धनको उम्मेदवार भनेर आएछन्।
हजुर।
अनि त्यसमा म कसरी दलमा गएर ल न हजुर म यङ मान्छे हो, मसँग एउटा भिजन छ, म काम गर्न सक्छु भनेर उहाँहरूले मलाई पत्याउनुहुन्छ। कति युवाहरू फ्रस्ट्रेट भएर अब यो राजनीति भने एकदम फोहोरी खेल हो, काम छैन, तपाईँलाई सोध्यो भने तपाईँले त्यही भन्नुहुन्छ, ए फोहोरी खेल हो राजनीति। फोहोरी खेल होइन नि त, खास हुनुपर्ने के हो भन्दाखेरि विकासको खेल हुनुपर्ने, यहाँ विकासको नीतिहरू ल्याउनु पर्ने। यहाँ राजनीति गर्नेहरूको अगाडि म दलमा गएर, म दलीय व्यवस्थाको विरोध होइन, मान्छेहरूको त्यहाँ भएका पुराना सोच भएका हजुरबुवा होइन, अङ्कलहरूको बुवाहरूको सोच कम्तीमा उहाँहरूलाई त सम्मान गर्ने हो, नमस्ते गर्ने हो। हजुर उहाँ तपाईँ रिटायर हुनुहोस्, आनन्दले बस्नुहोस्। हेर्नुहोस् न गगन थापाजीले के भन्नुभएको छ, म अब 10 वर्ष काम गर्छु, म त्यसपछि त्योभन्दा पछाडि अर्को नयाँ जेनेरेसन आउँछ। उहाँले भन्न त भन्नुभयो, उहाँ पनि 45 वर्ष पुगिसक्नु भएको छ, अब 55 वर्षसम्म राजनीति गर्छु भनेर उहाँले चाहिँ बाटो खोज्नु भएको छ होइन। गर्नुपर्ने के हो भन्दाखेरि कम्तीमा व्यवस्थालाई दोष नदिउँ, व्यक्तिलाई दोष दिउँ न यहाँ होइन र। व्यवस्थाभित्र भएका व्यक्तिलाई दोष हो, व्यवस्था त ठिक छ त। मैले व्यवस्थाको कतिपय साथीहरूले व्यवस्थाको विरोध गर्यो भन्दै हुनुभएको छ, व्यवस्थाको विरोध गरेको छैन, व्यवस्थामा भएका साथीभाइहरूको विरोध गरे हो। किनकि तपाईँ बाँचुन्जेल तपाईँहरूले नछोडेपछि युवाहरूले कहाँ चान्स पाउँछन्? 30 वर्ष 40 वर्ष एकजनाले राजनीति गर्ने हो र गर्नेले त 5 वर्षमा गरेर देखाउनु पऱ्यो नि, आउटपुट निकाल्नु पऱ्यो नि त होइन। जसले काम गरेको छ हाम्रै क्षेत्रमा भन्नुभयो भने योभन्दा अगाडि प्रकाश दाईले जित्नु भएको थियो, प्रकाश दाईले काम गर्दै गर्दा आज उहाँलाई चाहिँ हटाएर अर्को ठाउँबाट खोप्लाङ अथवा तपाईँ उहाँ अर्को जिल्लाबाट पनि समेत ल्याउन तयार भइसक्नु साथीहरू। अनि कम्तीमा राजनीति गर्ने हो भने हाम्रो ठाउँमा विकास गर्नलाई हाम्रो ठाउँको मान्छे चाहिन्छ। त्यो लोकल मान्छे भयो भने पो त्यहाँको के समस्या छ, तपाईँको घरमा के समस्या छ भन्नलाई त तपाईँकै गाउँको मान्छे हुनु पऱ्यो नि त।
होइन, आफ्नो क्षेत्रबाट उठ्ने कुरा पनि त्यो राइट छ र विशेष गरी अब यो राजनीतिमा चाहिँ युवाहरूको प्रवेश पनि ठिक छ, तर स्वतन्त्र युवालाई नै किन विश्वास गर्ने? स्वतन्त्र युवासँग पनि विश्वास गर्ने आधार के के छन् त?
हो, दलको सिन्डिकेट
अब पहिलाकै दलले जस्तै काम गर्ने हो कि भन्ने पनि प्रश्न उब्जेला नि।
हो। दलीय व्यवस्थामा चाहिँ के हुँदो रहेछ भने अब एक त दलको त्यो टिकट पाउन गाह्रो, टिकट पाउने कुरामा टिकट कसले दिने, कसले पैसाको चलखेल गर्ने, कसको केन्द्रमा कसको नजिक छ, केन्द्रमा पनि खेमा, फलानाको खेमा होइन, यसको खेमा, ल हेर्नुहोस् खेमा उपखेमा, त्यहाँ तपाईँको चाहिँ त्यो 30औँ वर्ष राजनीति गरेको मेरो सानो बुवा काङ्ग्रेसको राजनीति गरेर वडा अध्यक्षको टिकट नपाएर अहिले तपाईँको चाहिँ के अरे चाहिँ अर्को पार्टी प्रवेश गर्नुभयो, त्यो पनि उनीहरूकै टिमले उनीहरूलाई हराइदियो।
हजुर।
हेर्नुहोस् यस्तो राजनीति यो राजनीति हेर्नुहोस्, यो दलमा गएर म गर्छु, म अगाडि बढ्छु भनेर ल जित्नुभयो मान्नुहोस्, दलले एउटा जित्यो, सांसद भइयो भने पनि भोलि कार्यान्वयन काममा काम गर्ने बेला नीति निर्माण गर्ने ठाउँमा पुग्दै गर्दा चाहिँ के हुन्छ भन्दाखेरि हेडक्वार्टरबाट फोन आउँछ, ल है तपाईँलाई मैले हिजो टिकट दिएर जिता होइन, यो गर्नुपर्छ भन्ने एउटाले, अनि होइन होइन त्यो नगर्नुहोस्, अर्कोले फेरि अर्को दबाब दिन्छ। हेर्नुहोस्, अनि
दलीय उम्मेदवारीलाई त्यो खालको चाहिँ माथिबाट प्रेसर, फेरि स्वतन्त्र उम्मेदवारीलाई पनि त माथिबाट काम गर्न नदिने प्रेसर होला नि त।
यो प्रेसर बिनाको उम्मेदवारी हो, स्वतन्त्र हुँदैन हो। त्यो इक्जाम्पल चाहिँ बालेन छ
जसरी बालेन शाहले जसरी राम्रोसँग काम गर्न पाएको छैन वा काम गर्नु नदेला अझै पनि अब यो मङ्सिर 4 पछि अब स्वतन्त्रले पनि काम गर्नै सक्छ भन्ने त ग्यारेन्टी त देखिएन नि त्यो हिसाबले।
हो। ग्यारेन्टी त कसको छ र? 70 वर्षसम्म के ग्यारेन्टी खोज्नु भयो भने तपाईँहरूले भन्नुहोस् त? यो दलीय व्यवस्थाको तपाईँको चाहिँ यो खोलोडेर तपाईँको राजनीति गर्नेहरूलाई गएर सोध्नुपर्ने क्वेसन हो यो। कम्तीमा हामी जतिको युवाहरू आएको छौँ, मैले त म यो ठाउँमा म चाहिँ एउटा टेलिभिजन कार्यक्रम चलाएर 17वटा देशमा पुर्याइसकेँ, त्यो पनि प्राइभेट सोर्सबाट, सरकारले 1 रुपियाँ लगानी गरेको छैन।
हजुर
म आफै 35 वर्षमा हुँदाखेरि म 17-18 वर्षबाट काम गर्न थालेँ, 15 वर्षसम्म म आफ्नै बाटो खोज्दै विभिन्न देशहरूमा गएर प्रपोजल बनाएर प्रपोजल लेखेर ल तपाईँहरूको ठाउँमा यो खालको प्रपोजल लिएर आउँछु म, मेरो देश यस्तो राम्रो देश हो, नेपाल घुम्न लायक देश हो, यो टुरिज्म चाहिँ भित्राउन सक्ने देश हो, यो चाहिँ एग्रिकल्चरको चाहिँ स्कोप भए देश हो, यो पानी हामी पानी बेच्न सक्छौँ, हेर्नुहोस् पानी बेच्न, उनीहरू तेल बेच्छन्, हामी पानी बेच्न सक्छौँ भनेर हामीले देखाउने ठाउँ हो यो नेपाल।
हजुर।
म गरिरहेको छु आफ्नो ठाउँबाट। तर दलका नेताहरू हेर्नुहोस् त के गरिरहेका छन्, सरकारले दिएको बजेट ढुक्क, उनीहरूले त सरकारले पठाएको बजेट ल नीति बनाएर यसो यसो कार्यान्वयन गरौँ न अथवा यसो गरौँ न भन्न पनि नसक्नेहरूलाई, अनि दलका खोला ओड्या भरमा हामीले तपाईँको चाहिँ मत हाल्दैन पर्ने, भोट हाल्दैन पर्ने भन्ने हुन्छ र? त
तपाईँहरू जस्तो कतिजना स्वतन्त्र चाहिँ त्यहाँ अब प्रदेशमा वा केन्द्रमा पुग्नुहुन्छ?
कतिजना मलाई थाहा छैन।
अब विशेष गरी अब धेरै त बाहुल्यता अब दलीय चाहिँ सांसदहरूकै बाहुल्यता भइसकेपछि स्वतन्त्र त थिचिनु पर्यो होला नि त त्यहाँ पनि, होइन?
अब त्यो त हो। अब यहाँ दुईजना दलका गाउँपालिका अध्यक्ष अथवा मेयर उपमेयरहरू कति थिए होला, अनि स्वतन्त्रका मेयर दुईजना मात्रै देखिया छन्, अथवा अझ गोपी हमालजी हुनुहुन्छ, अरू पनि मैले नाम बिर्सेँ होला। उहाँहरूले गरेको काम कम्पेयर गर्नुहोस् न, कसै दबाब बिना गरिने काम र दबाब कसैको चाहिँ माथि छत्र छायामा बसेर गरिने काम, भेटी चढाउने काम थियो नि यो होइन, भेटी चढाएर गरिने काम र खुलम खुला गरिने काम कति फरक छ, त्यो चिज चाहिँ तपाईँले बुझ्नुपर्छ। तपाईँले देख्नु भएको छ, तपाईँले देखाउनु पनि भएको छ। हो, त्यही जोस जाँगरका साथ हामी आएको। म
स्वतन्त्र आयो भने साँच्चीकै देश विकास हुन्छ हरेक तहमा।
अब सबैको त म ग्यारेन्टी लिन सक्दिनँ, यदि गर्ने चाहना छ, त्यो चाहिँ खुबी छ मान्छेसँग भने स्वतन्त्र मान्छे चाहिँ तपाईँ हामी जन्मिँदा स्वतन्त्र जन्मिया हेर्नुहोस् होइन, हामीलाई कसैको दबाब छैन नि त, मलाई काम गर्नलाई कसैले रोकेको छैन आजसम्म।
हजुर
त्यसैले त म 17वटा देशमा कार्यक्रम लिएर पुग्न सकेँ। हामी त्यहाँको युथहरूलाई नेपाल ल्याइरहेछौँ, हामी विदेशबाट छौँ विद्यार्थीहरूलाई होइन, नेपाल ल्याउन विद्यार्थी भन्ने को छ त आजसम्म?
हजुर।
मैले सुरु गरेको छु हेर्नुहोस्। पब्लिक स्पिकर नेपाल भनेको युथहरूलाई इम्पावर गर्ने, महिलाहरूलाई इम्पावर गर्ने होइन, महिला हिंसा बन्द गर्नुपर्छ भन्ने, भ्रष्टाचार न्यूनीकरण गर्नुपर्छ भन्ने खालको सो हो मेरो पब्लिक स्पिकर नेपाल। पब्लिकले बोल्न त पाए होइन, यो दलले गरेको राम्रो काम त्यो पनि हो, हामी बोल्न पाएको छौँ आज यहाँ यसरी बोल्न पाएको छौँ, नभए यो बन्दुकको नालको डरले हामीले बोल्न नपाउन सक्थ्यौँ होइन। तर अहिले के भयो भन्दाखेरि बोल्न पाइयो, तर बोल्न मात्रै पाइयो, काम गर्न पाइएन। अब यो स्वतन्त्र उम्मेदवारी मेरो स्वतन्त्र उम्मेदवारी चाहिँ बोल्ने काम त गरिरहेको छु मैले, बोलाउने काम नै गरिरहेको छु मैले, तर अब काम गर्ने बेला आएछ। नभए अब जेनेरेसन जेड भन्ने हुन्छ हेर्नुहोस्, जेनेरेसन जेडले के पाउने, अबको पुस्ताले के पाउने? यही चाहिँ हजुरबाहरूको चाहिँ तपाईँको चाहिँ यी दलका चाहिँ थला परेर बसेका चाहिँ मान्छेहरूको चाहिँ नीति, यिनीहरूको लाजनीति सिक्ने हामीले, ढुङ्गा हान्ने नीति सिक्ने हामीले कहिलेसम्म यस्तो? कम्तीमा हामी युवाहरू चाहिँ अलिकति काम गर्ने सोच जाँगर लिएर आएछौँ। अब सबैको म ग्यारेन्टी लिन सक्दिनँ, तर म मेरो ठाउँको लागि तिनवटा गाउँपालिका, बारपाक सुलीकोट, अजिरकोट र सिरानचोक, तिनवटा गाउँपालिकाको चाहिँ मैले भूगोल हेरेको छु।
हजुर
म त्यहाँ जन्मिएको, त्यहीँ पढेको, चतुर्मला माविमा पढेको मान्छे हो, सरकारी स्कुल पढेको मान्छे हो होइन।
हजुर
त्यहाँको मान्छे यहाँ पुगेर यो कार्यक्रम चलाउन सक्छ भने सरकारले दिएको बजेट लिएर त्यो नियमन गर्ने, यिनीहरू गाउँपालिकामा गएका बजेटलाई कार्यान्वयन भएकै छ कि छैनन् हेर्ने काम त म गर्न सक्छु नि त।
हजुर।
प्रदेश सभाको काम त्यो हो, नीति निर्माण गर्न सक्ने मान्छे पठाउनु पऱ्यो त्यहाँ। दलका चाहिँ झोलो के अरे चाहिँ झोला बोकेर हिँड्ने अथवा चाहिँ झोलामा ढुङ्गा बोकेर हिँड्नेहरू कार्यकर्ताहरू चाहिए होइन त्यहाँ। शिक्षाको कुरा गर्नुहोस् हेर्नुहोस् त, शिक्षामा अहिले स्कुलहरू मर्जरमा गएका छन्। तपाईँलाई थाहा छ तपाईँको गाउँभन्दा अलिक परका स्कुलहरू अहिले चाहिँ 25जनाभन्दा कम भयो भनेर त्यहाँनिर मर्जरमा ल्याइसक्यो। तपाईँ हाम्रो गाउँ एउटै रहेछ होइन हो। भनेपछि मर्जरमा जानभन्दा अगाडि त्यो बस्ने क्षेत्रलाई व्यवस्थापन गर्नु पर्दैन? मर्जरमा लाँदा शिक्षा मन्त्री गिरिराजमणि पोखरेल हुँदाखेरि गर्नुभएको रहेछ होइन, यो सरकारको बजेट कटौती गर्नु पऱ्यो भन्ने कुरा रहेछ। ठिक छ, मैले माने कटौती बढी, खर्च बढी भयो, कटौती गर्नुहोस्। तर 3 वर्ष एउटा बालक फेरि अथवा एउटा बालिका बच्चा स्कुल जानलाई 1.5-2 घन्टा लाग्ने अवस्था हो तपाईँ हाम्रो भूगोल अनुसार होइन। त्यो स्कुलमा पुग्दाखेरि जङ्गलको बाटो छ, बाढी पहिरोको कुरा हुन्छन्, घाम पानीका कुरा हुन्छन्, बाघ भालुकै कुरा हुन्छन्। हेर्नुहोस्, एक्लै बच्चालाई पठाउन सक्ने अवस्था छैन गाउँमा। 3 वर्ष 4 वर्ष बच्चालाई स्कुल जा भनेर पठाउन सक्ने अवस्था छैन। किन? उसको बाबाआमाले भरे आज काम गरेर भोलि के खाने भन्ने छ, भोलि काम गरेर पर्सि के खाने भन्ने छ। अनि यस्ता नीति निर्माणमा यस्ता मान्छे पठाउँदा पो यसको चाहिँ प्रतिफल यो आएको हो। स्कुल मर्जरमा जाऊ, बजेट घटाऊ ठिक छ, विद्यार्थी कम भए ल त्यसो गरेर ठिक छ, स्कुल सुधार्ने कसरीतिर नसोच्ने, बस्ती सुधार्ने कसरी नसोच्ने, ल यसो गर्दै भनेर तपाईँको चाहिँ एउटा शङ्ख फुकिदिने होइन, ल गर भनेपछि गर, उनीहरूले गर भनेपछि मान्नै पर्ने हामीले। चुनाव पनि त्यस्तो हो। गठबन्धन के हो भने तपाईँलाई लगाउन लगाइदिएको छ पार्टीको एउटा, तपाईँको बुवा एउटा पार्टी हुन्छ, तपाईँको भाइ एउटा पार्टीमा छ, म मेरो त्यस्तै छ, अर्कोको त्यस्तै छ, घर घरमा पार्टी पार्टी छ हेर्नुहोस् होइन। हरेक पार्टी मान्छे व्यक्तिलाई ट्याग लगाइएको छ। त्यो ट्याग लगाइदिएपछि के हुन्छ, अड्किन्छन् मान्छे, अड्किन्छ, ओए तँ कहीँ जान पाउँदैनस् नि, तँ गइस् भने त तँलाई चाहिँ कारवाही गर्छौँ हामी भनेर तर्साउने मान्छे 100% कोही पनि हुँदैन हेर्नुहोस्। नेताहरू त झन् 100% छँदैछन्, 30% नै छैन, 20% नै छन् यिनीहरू। खानेकुरामा चाहिँ 20% काम गर्छन्, 80% खान्छन्, आफै चाहिँ 20% पनि छैनन्, क्षमता भएको छैनन्।
हजुर।
त्यो हिसाबले गर्दा यस्ता यस्ता साना साना कुराहरूमा पनि त्रुटि नदेख्नेहरूलाई हामीले नेतृत्वमा पठाएको कारणले गर्दा हामी अहिले समस्यामा छौँ। मेरो गाउँको समस्या हो, तपाईँको गाउँको समस्या, नेपालको हरेक गाउँको समस्या हो। स्कुल मर्जरमा जाने कुराहरू हेर्नुहोस्, कसैले आवाज उठाएको छैन।
हरि सर, विशेष गरी अब तपाईँ त स्वतन्त्र हुनुहुन्छ होइन, दलीय नेता वा गठबन्धन सरकारसँग त तपाईँलाई लड्नको लागि त फलामको चिउरा चपाउनु जत्तिकै गाह्रो छ नि, कसरी चाहिँ भिड्नुहुन्छ गठबन्धनसँग दलीय चाहिँ नेताहरू?
खास मलाई त्यो हुनपर्ने थियो, फलामको चिउरा चपाउन गाह्रो हुन्छ कि भन्ने मलाई हुनुपर्ने थियो होला, तर त्यो होइन रहेछ। अहिले उहाँहरूलाई त्यो भएको छ, किनकि यत्तिको बुझेको मान्छे, यत्तिको काम गर्न सक्ने मान्छे, एउटा गोर्खाकै त्यही कुनाको एउटा युवा, यिनीहरूकै नभए त यिनीहरूकै झोला बोकेर ढुङ्गासुङ्गा हानेर हिँडेर आउँथ्यो होला। म त्यत्रो ठाउँमा पुगेर महानायक राजेश हमाललाई लिएर गएर कार्यक्रम गरेर त्यो देशका विद्यार्थी नेपाल ल्याएको छु, नेपाललाई प्रमोट गरिरहेको छु, मैले गोर्खालाई प्रमोट गरिरहेको छु। भनेपछि त उहाँहरूले के के गर्नुभयो, उहाँहरूले के गर्नुभयो, एउटा मेन पावर चलाउनु भयो हेर्नुहोस्, बागबजारमा एउटा मेन पावर छ अरे उहाँको, सायद सुनेको मैले होइन। यहाँ एउटा हस्पिटल चलाउनु पऱ्यो, गोर्खाली कति गोर्खालीलाई मैले रोजगार दिनुभएको छ आज। अनि गठबन्धनमा म जितिहाल्छु भनेर तपाईँको मुढे बल देखाएर हुन्छ, आज पनि दादागिरी देखाएर हुन्छ।
हरि पोखरेलसँग त्यसो भने गठबन्धन उम्मेदवार चाहिँ डराएको छ त्यसो भने?
सायद उहाँहरूले मलाई अलिकति बार्गेनिङ पनि गर्न खोज्दै हुनुहुन्थ्यो, ल छोडिदिनु नि त मिलाएर भन्ने खालको कुरा पनि गर्दै हुनुहुन्थ्यो। मैले चाहिँ नि अब त्यो त म त्यो मान्छे होइन भने, म त्यसरी पैसामा बिक्ने मान्छे होइन। पहिलो कुरो म स्वतन्त्र व्यक्ति हो, म कसैको लोभ लालचमा पर्ने मान्छे होइन, म विकास गर्न भनेर आएको मान्छे हो। त्यसमा हाम्रो जनतालाई त हामीले हाम्रा दाजुभाइलाई त तिमीहरूले ठग्यौ ठग्यौ, दुई चार बोतल रक्सी, दुई चारवटा चाहिँ कुखुरा, दुई चार तपाईँको चाहिँ हजार पैसामा किन्यौ, र अथवा त्यो नभए पनि एउटा अङ्कुशे लाएर दलीय चाहिँ खोल ओढाएर छोडिदियो, कारवाही गर्छु भने के कारवाही गर्ने यिनीहरूले?
हजुर।
भोट हाल्ने भए त अधिकार तपाईँको चाहिँ स्वतन्त्र अधिकार होइन, तपाईँले भोट हाल्न पाउनु तपाईँको अधिकार हो, र तपाईँले कहाँ हाल्न पाउँछु भन्ने पनि तपाईँको अधिकार हो।
हजुर।
बाहिर बाहिरै तपाईँको चाहिँ के काउन्सिलिङ गरिरहेको छन्, तैँले त्यसलाई भोट हालिस् भने, त्यसको बारेमा तैँले बोलिस् भने, फेसबुकमा पोस्ट गरिस् भने कारवाही गर्छु। के कारवाही गर्ने? विकास नगर्ने भ्रष्टहरूलाई के तिनीहरूलाई हामीले कारवाही गर्ने कि हामीले तिनीहरूलाई कारवाही गर्ने हो? हामीले भोट हालिदिनु पर्ने, हामीले अगाडि बढाइदिनु पर्ने, अनि ठाउँमा पुगेपछि उनीहरूले खान पर्ने, अनि हामीलाई नै उनीहरूले धम्काउनु पर्ने। अनि मैले मेरो गाउँको साथीहरूलाई सोध्छु कि अनि ल है यसो चाहिँ क्याम्पेन गर्नुपर्छ साथीहरू, यसरी जानुपर्छ है भन्दाखेरि इभन मेरो दाजुभाइ, इभन मेरो स्कुल पढाइदेखिको साथी, उसलाई थाहा छ यी भ्रष्ट हुने फडा हुने थाहा छ, तर अगाडि आएर हामीलाई गर्न मिल्दैन, मैले चाहिँ नि तेरो बारेमा आएर बोल्दैन मिल्दैन भनेर चाहिँ उनीहरू डराइरहेको छन् आज। किन भन्दाखेरि यही डर र त्रास मात्रै यिनीहरूले राजनीति गरिरहेछन्। यो डर र त्रासको लुपहोल्स, यो सिन्डिकेट, यो नसकिएसम्म हामी त्रासमै हुन्छौँ, विकास हुँदैन।
हरि पोखरेलसँग गठबन्धन सरकार र गठबन्धन उम्मेदवार दलीय चाहिँ उम्मेदवारहरू अहिले थरथर कामे छ गोर्खामा त्यसो भने?
अब काम्नु भएको छ कि रक्सी खाएर बस्नु भएको छ कि मोज मस्ती गर्दै हिँड्नु भएको छ त मलाई थाहा छैन, तर भोट चाहिँ उहाँहरूले पाउनुहुन्न। जनताहरूलाई गुमराहमा राखेर राख्नु भएको कति वर्षदेखि राख्नु भएको थियो उहाँहरूले। अब जनता सचेत भइसके। बालेनले पो काठमाडौँमा शिक्षित जनता थिए, उसलाई जिताए। अब गोर्खामा त बुढाबुढीहरूलाई के थाहा छ? अनि यी उहाँहरू चाहिँ कहाँको मान्छे यङ हो त, 60-65 वर्षसम्म 30 वर्षसम्म राजनीति गर्ने, अहिलेसम्म ढल्यासिनको नभात्ने होइन, अनि अहिलेसम्म फेरि आएर हाम्रै बाबुआमालाई गाली गर्ने, यिनीहरूलाई के थाहा? यिनीहरूलाई थाहा छैन, यिनीहरूलाई भन्दैछ यिनीहरूले डराएर नै हाल्छन्। डराउँदैनन् अब गोर्खाली। गोर्खाली भनेको यो हिटलरले भन्थ्यो अरे क्या होइन, म एकजना गोर्खाली सेना गोर्खा सेना भयो भने म संसार जित्छु भनेर भन्थ्यो कि।
न्याय नपाए गोर्खा जानु नै भन्ने छ नि एउटा।
न्याय नपाए गोर्खा जानु त हामीले बनायौँ, हिटलरले समेत त्यो भनेको थियो त्यो टाइममा। हेर्नुहोस्, संसार जित्थेँ, एकजना गोर्खा सेना भयो, हामी डराउने मान्छे हुँदैन।
हजुर।
पहिलो कुरो
तर गोर्खा त्यो रहेन नि होइन पछिल्लो अवस्थामा।
यो दलीय यो दलका यी भागभन्डाहरूले गर्दा यिनका मान्छे तानातान गर्ने कुरा गर्दा आफै तपाईँ र म बिच लडाइदिन्छन् यिनीहरूले। हेर्नुहोस्, तपाईँ घर गोर्खा, मेरो पनि गोर्खा, नजिक नजिक हो भने तपाईँ र मेरो बिच काटाकाट गरिदिन्छ यिनीहरूले।
हजुर।
अनि के गर्छन् यिनीहरूले बढी अझ भन्नुहुन्छ भने यो तपाईँको चाहिँ पानीको भाँडो, यो ग्लास भयो होइन, पानीको भाँडो भयो, पानीको भाँडोमा तपाईँको चाहिँ एउटा हातले लगाएर तपाईँको चाहिँ मान्छे त्यो हाम्रा युवा साथीहरूको टाउको जोतिदिने, पहिला पानीभित्र डुबाइदिने, अनि निसासिन्छ नि त मान्छे त पानीभित्र परेपछि त सास फेर्न पाइ गाह्रो भयो, निसासिन्छ 5 मिनट जति, 5 सेकेन्ड जति रोकिदिने, अनि अर्को हात सुटुक्क यताबाट ल्याएर निकालिदिने माथि, अनि हाल्दाखेरि पनि आफै थिए, निकाल्दैन आफै थिए, तर के गरिदिने भन्दा डर देखायो।
हजुर। हजुर।
त्यहाँ कति डर भयो हेर्नुहोस् न, यता अहिले सास फेर्न पाएको थिएन मैले निकालिदिएँ भनेर राइट ह्यान्ड देखाउने, अनि लेफ्टतिर जाने फेरि यो हालिदिने त यो नि भनेर देखाउने। भनेपछि मान्छेलाई डरै डर, त्रासै त्रासमा राजनीति गर्नेहरूलाई चाहिँ बाई बाई गर्ने गोर्खाली। अब हामी जतिको युवाले
स्वतन्त्रको माहौल छ त गोर्खामा त्यसो भने हरि सर?
स्वतन्त्रकोमा हामी सबै स्वतन्त्र हो, गोर्खाली सबै स्वतन्त्र हो, कसैको कब्जामा छैन आजसम्म। हेर्नुहोस्, कसैको गोर्खालीले बरु देश बसाएको छ।
गोर्खा भनेको माओवादीको चाहिँ मुख्य गढ होइन, जनआन्दोलन गर्दाखेरि पनि गोर्खाबाट नै सुरु भएको। माओवादीसँग चाहिँ तपाईँ भिड्न वा माओवादीका उम्मेदवारसँग चाहिँ प्रतिस्पर्धा गर्न तपाईँ तयार हुनुहुन्छ?
अब कुन वादी अथवा कुन तान्त्रिक अथवा के हो त म बुझ्दैन। हेर्नुहोस्, मैले देखेको चाहिँ हामी गोर्खामा हामी गोर्खाली छौँ, हामी गोर्खाली यङ एन्टरप्रेन्योरहरू छौँ होइन, गोर्खाली बहादुर सेनाहरू गोर्खा देशभरि के अरे संसारभरि छरिएर बसेका छौँ।
हजुर।
कुनै वाद र कुनै तन्त्रले हामीलाई केही गर्नेवाला छैन।
त्यो त विश्वले हेर्ने दृष्टिकोण भयो, तर चुनावमा त त्यो बहादुर वा त्यो
हेर्नुहोस्, त्यो त ललाइ फकाइ गरे यिनीहरूले, त्यही त भने नि मैले, यिनीहरूले अलिकति तपाईँको चाहिँ प्रलोभन देखाउने, पैसा बाँड्ने, चुनावमा पैसा करोडौँ खर्च किन खर्च गर्ने यिनीहरूले चुनावमा, त्यो खालको नीति यिनीहरूको त त्यही त राजनीति भन्छु म।
भन्ने कुरा त हुँदैन नि। हजुर।
राजनीति होइन यो, राजनीति भन्यो भने त फ्री कम्पिटिसन हुनु परेन। म स्वतन्त्र उम्मेदवार हुन पाउने अधिकार छ नि त संविधानमा होइन, छ भनेपछि त मैले लड्न पाउनु पऱ्यो। मलाई धम्की दिने अथवा मेरा वरिपरिका मान्छेलाई धम्की दिने होइन, तपाईँको चाहिँ नि तँलाई भोलि पऱ्यो भने त हरेक मान्छे त्यो भने नि मैले शुद्ध कोही पनि हुँदैन, 100% कोही पनि हुँदैन।
तपाईँको मौलिक अधिकार भयो त्यो चाहिँ। हजुर।
अनि हरेक मान्छेको सानो सानो लुपहोल्स खोजिदिने, सानो सानो कमजोरी पत्ता लगाउने, अनि त्यो कमजोरीमा राजनीति गर्ने। ओए तँलाई मैले यसो गरेको थिइनँ, कोही मान्छे यताउति कराउनु थाल्यो भने ए यसलाई चाहिँ सघाइदिनुपर्छ, यहाँ अब कति मान्छे मारिए हिजो यो वा त्यो बहानामा। अनि हरेक एकजना हरि पोखरेल अर्को एकजना मान्छे यिनीहरूले मार्न पनि सक्दैनन् भन्ने के छ र? 17,000 20,000 मार्ने मान्छेले, 17-20 हजार मार्ने मान्छेहरूले यो राज्यले अथवा त्यसले मैले कसैलाई दोष दिइनँ, मैले फेरि यो कुरा त्यसरी नलिनु होला।
विशेष गरी
अर्को एकजना मार्दा के फरक पर्छ? यो व्यवस्थाको विरोध गरेको छैन मैले, तर एक दिन जनताले गर्छन् फेरि। हेर्नुहोस्, यदि यस्तै नेताहरू हुने हो भने यो व्यवस्था नै परिवर्तन हुनुपर्छ। हेर्नुहोस्, त्यहाँ गएर कराउने हो, मेरो काम म किन नेतृत्व दिएँ भन्ने हुन्छ भने यो ठिक छैन, तिमीहरूले गरेको चिज ठिक छैन भन्दा भन्दै यत्रा देशभरि गएको छ नि त युवाहरू, होला अहिले जित्लान् हार्लान् आफ्नो ठाउँमा छ, तर निस्किन त निस्किन त एउटा आगोको झिल्को हो, झिल्कोले तपाईँको चाहिँ सिङ्गो जङ्गल जलाएको त तपाईँले थाहा छ त, झिल्कोबाटै जल्ने होला जङ्गल होइन।
हजुर।
एकजना कोही निस्किनुपर्छ, बोल्ने मान्छे एकजना अगाडि आउनुपर्छ। म त्यहीमाथि बोल्ने सो चलाउँछु, पब्लिक स्पिकर नेपाल, हामी बोल्न पाउनुपर्छ, बोल्ने हक छ हामीलाई। अनि यो चिजलाई धम्क्याएर डराएर डर देखाएर अथवा चाहिँ फलामको चिउरा भन्ने चाहिँ उखानहरू देखाएर यो उखान टुक्काले चल्दैन। हेर्नुहोस्, अब काम गर्ने मान्छे चाहियो, जोस जाँगर भएको मान्छे चाहियो।
भनेपछि यो गोर्खाबाट चाहिँ तपाईँले चुनाव चिन्ह प्राप्त गरिसक्नुभयो स्वतन्त्र उम्मेदवारको रूपमा।
चुनाव चिन्ह मैले मागेँ किनकि म प्रदेश सभा सदस्यको लागि एकजना मात्रै स्वतन्त्र उम्मेदवार थिएँ।
हजुर।
2 को ख, खास अहिले 2.2 भन्दा 2 को 2 भन्छ, त्यही भारपाक सुलीकोट, अजिरकोट र सिरान्चोको लागि एकजनाभन्दा बढी स्वतन्त्र उम्मेदवार भयो भने चाहिँ नि उहाँहरूले दिने हुँदो रहेछ निर्वाचन आयोगले। अनि एकजना मात्रै भएपछि मैले रोजेको पाउनु पर्ने हुँदो रहेछ। हामी दिन्छौँ भन्दै हुन्थ्यो उहाँहरूले, तपाईँकै शब्द सापट्टि लिएँ मैले। अनि मैले दिन पर्दैन मलाई, मैले मागेको चिज पाउँछु किनकि कानुनमा यो लेखिया छ भनेर मैले भनेँ। अनि मैले आँखी झ्याल चुनाव चिन्ह चाहिँ आँखी झ्याल ल्याएँ। किन आँखी झ्याल ल्याएँ भन्दाखेरि हामीले त्यत्रा गोर्खा तपाईँले भनिहाल्नु युद्धले चाहिँ तपाईँको त्रसित भएको मान्छेहरू, भूकम्प पनि तपाईँको चाहिँ एपिसेन्टर बारपाक, हाम्रो बारपाक हेर्नुहोस् टुरिज्ममा कहाँ पुग्नुपर्ने हो, बारपाकका युवाहरूलाई तपाईँको चाहिँ घले र गुरुङ छ, एउटा दुईवटा कम्युनिटी छ होइन, उनीहरूभित्र राजनीति गरिदिने। हेर्नुहोस्, घलेलाई तपाईँको चाहिँ गुरुङहरू ठिक छैनन् भन्दिने, गुरुङलाई आएर घलेहरू ठिक छैनन् भन्दिने, भित्रभित्रै खेलिदिने।
हजुर। हजुर।
अनि उहाँहरूले खेलिदिएको बारपाकको एकता तपाईँले सुन्नुभएको छ? बारपाकको एकता भनेको बारपाकीहरू कहीँ कोही सम्झौता गर्दैनन्, उनीहरूको ल्यान्डमा अर्को मान्छे आएर प्रवेश गरेर बिजनेस गर्छु अथवा यो गर्छु अथवा त मेरो कब्जा त्यो कसैले के गर्न सक्दैन। उहाँहरूको एकता छ। हेर्नुहोस्, त्यो एकता भएको ठाउँमा पनि राजनीति गरिदिने, लडाइँ लडिदिने भित्रभित्रै।
हजुर।
भनेपछि यो उहाँहरूको काम के हो भन्दाखेरि समाज मिलाउने होइन कि समाज बिगार्ने काम भइरहेछ।
घर मिलाउने होइन कि घर बिगार्ने काम भइरहेछ। अनि यो ठाउँमा चाहिँ हामी जतिको सचेत युवाले, हामी गोर्खामा कम छैनौँ। हेर्नुहोस्, तपाईँले यहाँ चाहिँ काठमाडौँका जनताले बालेनलाई जिताए भन्ने कुराले तपाईँ खालि जोडिन्छ, त्यसरी जोडिन्छ। गोर्खामा अशिक्षित मान्छे छैन। हेर्नुहोस्, म 59 60 सालमा एसएलसी दिएर आएको मान्छे हो होइन। कसरी अशिक्षित भयौँ हामी? अब अशिक्षित बनाउन खोजिँदैछ। हेर्नुहोस्, स्कुल मर्जरमा लानुको मतलब के? कि त बस्ती सारिदिनुहोस्, होइन भने 1.5 घन्टा हिँडेर 3 वर्षीय बच्चा कहाँ स्कुल गएर पढ्न सक्छ? यस्ता यस्ता कुराहरूमा करेक्सन गर्ने हो। त्यो नीति निर्माणमा जानलाई मेरो उम्मेदवारी हो।
तपाईँको उम्मेदवारी ठिक छ सर। विशेष गरी अब सचेत युवाहरूले नै देश बनाउने हो। युवाहरू चाहिँ राजनीतिमा आएको चाहिँ राम्रो कुरा हो। तर विशेष गरी चाहिँ सहर केन्द्रित भएर चाहिँ नेताहरूले राजनीति गर्ने, अन्तिममा गएर चाहिँ गाउँमा चाहिँ आफ्नो गाउँ बनाउँछु भनेर जाने, कतिपयले चाहिँ एउटा गाउँको ठाउँ पनि थाहा नहुने होइन, कहाँनिर के छ भन्ने कुरा पनि थाहा नहुने भन्ने पनि अवस्था छ। अब यस्तो अवस्थामा चाहिँ तपाईँले कसरी चाहिँ त्यहाँको विकास, तपाईँलाई त्यहाँ अल टुगेदर ठाउँहरूको बारेमा एक एक स्थानमा तपाईँ पुग्नु भएको छ?
हो, म स्कुल पढ्दासम्म गाउँमै पढेँ होइन। अरू नेता र ममा त्यही फरक छ। राम्रो क्वेसन गरिदिनु भयो। म हरेक जनता, मेरो गाउँको दाजुभाइ, जनता भन्दैन म, हरेक मेरो गाउँको दाजुभाइ, बुवा मम्मी, मामा माइजू, काका काकी सबै आफन्तै छन्। तपाईँ हामी हेर्नुहोस्, त्यहीँमाथि 3टा गाउँपालिका त हाम्रो चाहिँ दिदी यता बिहे गर्ने, उहाँहरूको हाम्रो भाउजूको घरमा आउने यस्तो चलन हुन्छ गाउँहरूतिर होइन। त्यति सानो ठाउँलाई पनि हामी त यसरी मिलेर बसेका थियौँ, सयौँ वर्षदेखि मिलेर बसिरहेको थियौँ हामी। हामीलाई केही चाहिएको थिएन। हेर्नुहोस्, आफ्नो हिसाबले अगाडि बढिरहेको थियौँ। त्यो समाज कस्तो समाज थियो? आजभन्दा 30 वर्ष अगाडिको कति मिलेको समाज थियो। आज हेर्नुहोस् त, चुनावकै अगाडि एउटा स्कुलको प्रिन्सिपल र अर्को त पल्लो घरको एकजना दाई ढुङ्गा हानाहान राजनीतिले, एउटा काङ्ग्रेस र एउटा माओवादी, हेर्नुहोस् ढुङ्गा हानाहान गरेर तपाईँको दाँत फोडाफोड गर्ने, अनि फेरि उनीहरूले चाहँदाखेरि कुम मिलाएर हिँड्न दिनु पर्ने होइन।
हजुर।
ठिक छ, उहाँहरूले सिन्डिकेट लगाएर तपाईँको चाहिँ दलीय खोल बढाएर हामीलाई चाहिँ त्यो ट्याग लगाइदिएर हामीलाई अगाडि बढाइदिनु भयो, माने मैले होइन। तर लडाइँ झगडै गरिदिने, श्रीमान श्रीमतीको डिभोर्स गराइदिने, त्यो खालको राजनीति त राजनीति भएन र। हो, त्यो राजनीति नगर्नुहोस्। आउनुहोस् जनता, जनता सचेत छन् गोर्खाली होइन। त्यहाँ आएका बजेटहरू हामीले प्रपोजल बनाएर पिच गर्ने, कुनै एनजिओ आइएनजिओलाई गएर भनौँ न, हाम्रो गाउँमा पानी छैन, हाम्रो गाउँमा बिजुली छैन, हाम्रो गाउँमा स्वास्थ्य चौकी बनाएको छैन, डक्टर छैनन् भन्न सक्दैनौँ हामी। हामीलाई विकास सानो सानो कुरामा चाहिएको छ। मोनोरेल र तपाईँको चाहिँ पानी जहाजको सपना चाहिएको छैन हामीलाई। गाउँको विकासको लागि गाउँकै कुरा गर्नुहोस्, कृषिका कुरा गर्नुहोस्, कृषिमा के के गर्न सकिन्छ, माटो परीक्षण कतिचोटि भए, पानी परीक्षण कतिचोटि भएको छ, हामीले पिइरहेको पानी 200 रुपियाँ तेल लिटर तेल महँगो भयो भन्छौँ हामी, खाडीबाट आएको तेल हामी 400 रुपियाँ लिटर पानी बेच्न सक्छौँ। हाम्रो त हिमालबाट झरेका पानी हेर्नुहोस्, चेपेको मुहान हेर्नुहोस्, दुध पोखरी, यतापट्टि नाग पोखरी, नागे पोखरी, तल नागे पोखरी होइन, उता बारपाक, माथि लो प्रो सामा गाउँ हेर्नुहोस् त, टुरिज्मको हब बनाउन सक्ने ठाउँ कति छन्। अनि यो चिज नदेख्ने, भोट माग्ने बेलामा मात्रै तपाईँ घर घर जाने नेतालाई त के भन्ने?
कतिपयले गाउँपालिका पनि नचिन्ने होइन, वडा पनि नचिन्ने नेताहरू पनि छन् भन्छन् क्या, त्यही भएर सोधेँ मैले।
एकदमै यथार्थ हो, पुगेकै छैनन्, पुगेकै छैनन्। समस्या त्यही हो। हेर्नुहोस्, समस्या हामीमा होइन, जनतालाई देखाउने, ए यिनीहरू छैनन्, पढाइ लेखेका छैनन्, यिनीहरू केही पनि छैनन् भन्ने, त्यहाँ खालि आरोप हामीलाई देखाइदिने, काम नगर्ने उनीहरूको दलका 4-5वटा दलभन्दा कोही पनि छैनन्।
हजुर।
अब अहिले हेर्नुहोस् न, प्रदेश सभामा म मेरो कम्प्युटर हेर्नुभयो भने एउटा टेबल टक गरौँ न, टेबलमा बसेर के के गर्ने हो, के के योजना छ भनेर कुरा गरौँ न, तपाईँले समन्वय गर्नुहोस्, ओपन कन्भर्सेसन गरौँ त। उहाँहरूले के के योजना ल्याउनु भएको छ, आजसम्म के के गर्नुभयो? चिराई हस्पिटलमा चाहिँ तपाईँको चाहिँ कतिजना गोर्खालीले उपचार पाए? पाण्डेजीलाई सोध्नुहोस् न गएर तपाईँ, होइन? कोशी मेन पावरबाट कतिजना गोर्खाली विदेश गएर राम्रो एउटा चाहिँ एन्टरप्रेन्योर बनेर आए? अनि हामी कहाँ टेक्निकल कोर्सको कुरा किन गरिदिनु ल भन्नुहोस् त? हामीले विदेशै पठाउने हो भने रेमिटेन्सले धान्दै देश भन्छौँ हामी। हेर्नुहोस्, हाम्रै युवाहरू त्यहाँ गएर पैसा पठाइरहेका छन्, रेमिटेन्सले भित्र दिएका छन्, त्यो भएर देश चलाएको छ। नभए यिनीहरूको खोइ प्रडक्सन खोइ, गोरखकाली टायरको कुरा कहाँ खोइ? गोरखकाली टायर बन्द गर्ने को? यी दलहरू।
गोरखकाली टायर तपाईँ खोल्नुहुन्छ, तपाईँ प्रदेश सभाबाट जितेर जानुभयो।
गोरखकाली टायरमा एकजना कार्यकारी प्रमुख भ्याकेन्सी एनाउन्स गरेर सिइओ राख्ने हो क्या, सिइओ कुनै दलको एउटा चाहिँ झोले राख्ने होइन, त्यो भिजन भएको मान्छे सिलेक्ट गरौँ न। तपाईँको चाहिँ ओपन तपाईँको भ्याकेन्सी गरौँ, तपाईँको चाहिँ देशभरबाट अथवा विदेशबाट ल्याउँ मान्छेहरू, जागिर दिने कुरा हो नि त्यो त होइन। त्यहाँका स्थानीयलाई रोजगार दिउँ। कति सक्षम युवाहरू छन् हाम्रो गोर्खामा, रोजगार नपाएर विदेश जानुपर्ने।
हजुर।
यिनीहरूको शिक्षा नीति हेर्नुभयो भने व्यवहारिक शिक्षा छँदै छैन। हेर्नुहोस्, घोकन्ते शिक्षा के गर्ने, मास्टर्स गरेको छ, काम पाएको छैन, जागिर पाएको छैन। अनि कर्पोरेट हाउसमा पुग्नुहोस् त, कर्पोरेट हाउसले फेरि मान्छे पाएको छैन। त्यस्ता त्यस्ता कुरामा नीति निर्माण गर्ने कुरामा करेक्सन हुनु पऱ्यो। त्यो निर्माण गर्ने कुरा यी खालका पुराना सोच भएका होइन, यी खालि सत्तालोभीहरूले गएर गर्छन् भन्ने कुरामा विश्वास गोर्खालीले लिँदैनन्, अब हामी लिँदैनौँ। त्यो भएर यो युवा शक्ति यसरी चाहिँ आइरहेछ अगाडि। तपाईँहरूको छोरा हो, तपाईँहरूकै भान्जा हो, तपाईँहरूकै भतिज हो, होइन, दाई हो, भाइ हो। तपाईँहरूले यतिको मान्छेलाई पत्याइदिनु भयो र आँखी झ्यालमा एकपल्ट भोट हालिदिनु भयो यसपालिलाई, विचार गर्नलाई भए पनि हाल्नुहोस्, विचारै गर्नलाई भए पनि हाल्नुहोस्, एकपल्ट हालिदिनु भयो भने त्यसपछि परिवर्तन के हो गोर्खालीले देख्छन्, नेपालभरिले देख्छ। हेर्नुहोस्, नेपालले देख्छ।
हरि पोखरेल सर, विशेष गरी स्वतन्त्र भनेर पछिल्लो अवस्थामा चर्चा भइरहँदा चाहिँ स्वतन्त्रहरू पनि धेरै नै उठे होइन, जुन एउटा उम्मेदवारी दिनुपर्ने अब एउटा लिमिटेसन हुन्छ होइन, दलीयबाट एउटा उठे जस्तै स्वतन्त्रबाट पनि एउटा दुईवटा उठ्नुपर्नेमा स्वतन्त्रको नाम लिएर चाहिँ 20-25 जना उठ्दिने, यसले त अलिकति कन्फ्युजन पनि पारेको छ। त्यसलाई चाहिँ कसरी मिलाएर लानुहुन्छ त? तपाईँको क्षेत्रबाट कतिजना उठ्नु भएको छ?
यो चाहिँ कस्तो भयो भने अहिले मैले भ्याकेन्सी कुरा गरेँ, यो चाहिँ कस्तो भयो भने एउटा भ्याकेन्सी छ, त्यहाँ चाहिँ कम्पिटिसन गर्न गएको चाहिँ उम्मेदवार जस्तै त भयो होइन। हेर्नुहोस्, को सक्षम छ छैन भनेर जनताले चिन्ने हो, चिनाउन जनताको घरमा पुग्नु पऱ्यो नि त मान्छेहरू।
त्यसले चाहिँ के फरक पार्छ कि पार्दैन?
फरक पार्दैन। हेर्नुहोस्, उठ्न पाउने अधिकार त छ नि त, हामीलाई बनाइए नियमअनुसार हामी उठ्न पाइन्छ भन्ने छ। मसँग नेपाली नागरिकता भए पछाडि, मसँग भोटर आइडी भए पछाडि म उठ्न पाउँछु, म लड्न पाउँछु, स्वतन्त्र उम्मेदवार दिन पाउँछु। तर त्यो मात्रै होइन, मैले के के गरेको छु हिजोको कुरा हेरौँ, 30 वर्ष राजनीति गर्नेहरूले के के गरे होइन, उनीहरूले गरेको हिस्ट्री हेर्नुहोस् न। म 30 वर्ष हुँदासम्म मैले के के गरेँ त्यहाँबाट क्यालकुलेट गर्ने हो। अब जनता सक्षम भइसके होइन, सचेत भइसके, निर्णय गर्न सचेत भइसके उनीहरूले।
हुन त अहिले यो भोट माग्ने बेला त सबैले मैले राम्रो काम गर्छु, मैले यस्तो गर्छु उस्तो गर्छु भनेर नै भोट माग्ने हो, तर जनताले कसरी चाहिँ छान्ने त अब?
इतिहासै हेर्नुहोस् न, मैले 35 वर्षमा के के गरेँ, अनि उहाँ 30 वर्ष राजनीति गर्दा के, म जम्मा 35 वर्षमा आएँ, उहाँ 30 वर्ष राजनीति गर्नुभयो। अनि त्यही कम्पेयर गर्नुहोस् न, मैले के के गरेँ, मैले गरेको चिज छर्लङ्ग छ, सोसियल मिडियामै छ, मैले टेलिभिजनमै सो चलाएको छु मैले।
हजुर।
अनि उहाँले के के गर्नुभयो, उहाँले गरे के, मैले गरेँ के। म ब्रेन ड्रेन होइन ब्रेन गेन गर्नुपर्छ भन्छु, उहाँ चाहिँ हामी कहाँ भएका चाहिँ दुःख पाएका जनताहरूलाई समातेर विदेश लगेर मरुभूमिमा लगेर घाममा लगेर त दिनु भएको छ, त्यही पनि रेमिटेन्सलाई नभित्रिआयो भए त्यही पनि देश कहाँ पुग्थ्यो थाहा छैन आजसम्म। अनि त्यो बाहेक उहाँले गरेर के छ त? एउटा गोर्खालीले भन्नुहोस् न, फलानु मेन पावरबाट, हाम्रो सुरेन्द्र पाण्डेज्यूको मेन पावरबाट म गएको, यो गरेर आएँ मैले भनेर भनेको खै त, एकजना देखाउनुहोस्। म त स्कलरसिपमा मान्छे पढाइरहेको छु, आज विद्यार्थी पढाइरहेको छु, युवाहरूलाई पढाइरहेको छु। मैले तपाईँको चाहिँ देश विदेशबाट विद्यार्थीहरू नेपालमा ल्याइरहेको छु, नेपालको टुरिज्म एजुकेसनलाई प्रमोट गरिरहेको छु होइन। उहाँहरूले के के गर्नुभयो हिसाब किताब गरौँ न। मैले 15 वर्षमा के गरेँ, मैले 15 वर्ष काम गरेँ, मेरो पहलले, मेरो आँटले, मेरो अठोटले महानायक राजेश हमालले साथ दिनुभएको छ, रमेश प्रसाईजीले साथ दिनुभएको छ, त्यो आफ्नो ठाउँमा छ, ल्याउन सक्नु पऱ्यो नि त। उहाँहरूले काम गर्न सक्ने मान्छे चिन्न सक्नु पऱ्यो होइन। को छन्, के गर्दा हाम्रो गोर्खाको ब्रान्ड बिक्री हुन्छ, गोर्खालाई के गरेर यो लेभलमा पुर्याउन सकिन्छ, त्यहाँको टुरिज्मलाई कहाँ पुर्याउन सकिन्छ होइन। बारपाकमा हेर्नु भने होमस्टेहरू कति राम्रो छन्, होटलभन्दा होमस्टेहरू 101 छन्। हेर्नुहोस् बारपाकको कल्चर के छ।
हजुर।
हामी खालि होमस्टे भन्ने बित्तिकै एउटा अर्को गाउँलाई सम्झिन्छौँ, मैले अस्ति पनि नाम दिएको थिएँ, नाम लिन चाहन्न। खालि घले गाउँ अथवा यो गाउँ, बारपाक पनि घले गाउँ हो, 1480 घरधुरी छ। हेर्नुहोस् त कस्तो राम्रो ठाउँ छ बारपाक। त्यहाँ अलि तल आयो भने दरौँदी छ, अलि माथि गयो भने तपाईँको चाहिँ नि बन्द गऱ्यो कि ए, अलि माथि गयो भने तपाईँको चाहिँ नि लाप्राक छ, अलि माथि गयो भने तपाईँको चाहिँ लोप्रो सामागाउँ, यस्ता यस्ता ठाउँहरू छन्। साँच्चीकै स्वर्ग छ गोर्खा, साँच्चीकै स्वर्ग छ, त्यो रियलमा स्वर्ग छ
ल अन्तिममा हरि सर, अन्तिममा चाहिँ अब तपाईँलाई चाहिँ भोट किन दिने, तपाईँको एजेन्डाहरू 1 2 3 गरेर बताइदिनुहोस् न।
हो। अब एजेन्डा त धेरै छन्, तर मैले घोषणापत्र बनाउँदैछु।
हजुर, मुख्य एजेन्डा चाहिँ
मैले किन बनाउँदैछु भन्नुहुन्छ भने ए अरूले बनाएर चाहिँ गर्न भन्न थालिसक्यो, यो गर्न थालिसक्यो होइन। म घोषणापत्र बनाउन अगाडि जनताको घर घरमा पुग्छु, उहाँहरूलाई सोध्ने हो के म घोषणापत्रमा के राखौँ बुवा, के राखौँ मम्मी भनेर म घर घर पुगेको छु अहिले। त्यो चाहियो अब हामीलाई। उहाँहरूले बनाएको उसमा, उहाँहरूले बनाएको के अरे कागजलाई आधार मानेर हामीले भोट हाल्नु पर्ने, जनताको समस्या कसले बुझ्ने? म घर घर पुग्छु जनताको, त्यहाँ सोध्छु, त्यसपछि घोषणापत्र बनाउँछु, त्यसपछि तपाईँ कहाँ फेरि अनाउन्स गर्न आउँछु। उहाँलाई समस्या उहाँको हो, मैले आएर यहाँ त्यो देखाउने होइन, मैले आएर यहाँ भाषण दिने होइन। खालि उहाँहरूले त त्यो उहाँहरूको त्यो सिस्टम खराब छ, उहाँहरूले गरेको प्रक्रिया खराब छ, त्यही भएर त म घर घर जाँदैछु जनताको। म हरेक जनता तपाईँहरूकै घर घर आउँदैछु।
तपाईँको एजेन्डा त होला नि त यो 1 2 3 तपाईँले भनिसक्नुभयो होइन,
सामान्य गाछ, सामान्य तपाईँलाई बेसिक निड्स भन्छु म, सामान्यभन्दा सामान्य बेसिक निड्स, शिक्षा, स्वास्थ्य, पानी, पिउने पानी होइन, यातायात होइन, अनि त्यस पछाडि कृषि, सामान्यभन्दा सामान्य, सामान्य होइन सबैभन्दा
त्यो त सामान्य भइहाल्यो। जस्तै कि अब तपाईँले होमस्टेको कुरा गर्नुभयो, गोरखाली टायरको कुरा गर्नुभयो, त्यस्तो विषय केही छ त्यस्तो?
हो। यो सबै चिज गर्नुपर्ने चिज हुने। म पर्टिकुलर यो गर्छु यो गर्दिनँ भन्ने कुरै होइन। गोर्खाको ब्रान्ड, गोर्खालाई चिनाउन सकिने सम्भावित कुराहरू सबै अगाडि ल्याउनुपर्छ हामीले। घोषणापत्रमा यो अट्यो यो अटेन भन्ने नै होइन।
शिक्षामा सुधार गर्नुपर्छ, स्वास्थ्यमा सुधार गर्नुपर्छ, यातायातमा सुधार गर्नुपर्छ, तपाईँको चाहिँ कृषिमा सुधार गर्नुपर्छ, होइन टुरिज्ममा सुधार गर्नुपर्छ। टुरिज्ममा त हामीलाई प्रकृतिले दिएको छ अनि यिनीहरूले ठगिदिरहेको छन् क्या हामीलाई। हामीलाई प्रकृतिले ठगे होइन, प्रकृतिले दियो तर नेताहरूले ठगिदिए अनि न्याय नपाएको गोर्खा जाने हो नि त, होइन? न्याय खोज्दै गोर्खा जाने होइन। हेर्नुहोस्, यिनीहरू हार्ने कन्फर्म भएको गोर्खा जाने भन्ने यिनीहरूको चलन बनाइसक्यो अहिले। हार्ने जित्ने कन्फर्म नभएको गोर्खा जानु, यस्ता यस्ता उखानहरू देखाएको छु मैले बजारमा आज हेर्नुहोस्। अथवा कुनै भागभन्डा नपाए अब चाहिँ आफ्नो क्षेत्र छोडेर अर्को क्षेत्र जानु, त्यो होइन, न्याय खोज्न हो, न्याय हो गोर्खा।
प्रचण्ड न्याय खोज्न गएको हो त त्यसो भने?
अब मैले मेरो कम्पिटिटर उहाँ नभएको हिसाबले, म उहाँसँग प्रतिस्पर्धा नगरेको हिसाबले म उहाँको विषयमा बोल्न चाहन्न भने चाहिँ प्रचण्ड दुईवटा वेबाट बोल्छु, एउटा पोजिटिभ एउटा नेगेटिभ, होइन? प्रचण्ड गोर्खा आउनु, अब उहाँ कुन हिसाबले आउनुभयो गोर्खा मलाई थाहा छैन, तर मैले बुझ्ने चाहिँ म जतिको युवाले हरेक कुरालाई म पोजिटिभ हेर्छु। प्रचण्ड गोर्खा आएर गोर्खामा चुनाव जित्नु भने चाहिँ देशले फेरि गोर्खाबाट प्रधानमन्त्री जन्मायो, होइन त? प्रधानमन्त्री जन्मायो भने अब त्यहाँ तपाईँको चाहिँ समन्वय गर्ने कहाँ? प्रदेशमा चाहिँ समन्वय गर्न त म सक्षम छु, म प्रदेशमा छु। अब त्यहाँ अरू कसैले जित्दाखेरि प्रधानमन्त्री हुन्छ जस्तो म बुझ्दिनँ, मान्दिनँ। हेर्नुहोस्, मैले स्वतन्त्र उम्मेदवारलाई नाइ पनि भइनँ, युवाहरूलाई डिमोटिभेट पनि गर्न खोजिनँ, म जस्तै आफू चाहिँ गर्ने अर्कालाई चाहिँ यसो भन्ने भन्न पनि खोजिनँ। कम्तीमा राम्रो मान्छे आउनुपर्छ, सोच भएको मान्छे आउनुपर्छ। भोलि गरेनन् भने प्रचण्डको उसमा चाहिँ प्रधानमन्त्री भए, प्रचण्ड जितेर प्रधानमन्त्री भयो भने म त्यहाँ गोर्खाली तिन गाउँपालिका मात्रै होइन, गोर्खाभरिका युवाहरू लिएर सिंहदरबार गएर तपाईँको प्रचण्डज्यू हिजो त भोट माग्न आउनु भएको थियो, गोर्खालीले पत्याए, अब काम गरेको नगर्ने भनेर कराउन सक्छु। त्यहाँ सिंहदरबार घेर्न जान सक्छौँ हामी। हेर्नुहोस्, हो त्यो सक्षम युवा म हो। दलका मान्छेहरूले के गर्छन् भने हिसाब किताब गर्छन्, मैले कति पाएँ तैँले कति पाइस्।
हस्, तपाईँलाई जितको शुभकामना सर, यो समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँहरूले अब मेन स्ट्रिम मिडिया त यहाँ किनबेच हुन्छ हेर्नुहोस्, होइन? कसको ट्यागलाइन कहाँ, को कसको मान्छे भन्ने छ, तर मेरो तपाईँ जस्ता साथीभाइहरू हुनुहुन्छ, त्यसैले त म यति आँटले यति जोस लिएर अगाडि बढिरहेको छु। तपाईँहरूले सहयोग गरिदिनु भएको छ। यो टेलिभिजन हेरेर बस्नुहुने, युट्युब हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई धन्यवाद। तपाईँको बुवा, दाजुभाइ, दिदीबहिनी कोही गोर्खामा क्षेत्र नम्बर 2 को खमा हुनुहुन्छ भने, बारपाक सुलीकोट, सिरानचोक र अजिरकोटमा हुनुहुन्छ भने हरि पोखरेल स्वतन्त्र उम्मेदवार, एउटा भिजन बोकेको युवा, आँखीच्याल चुनाव चिन्ह लिएर आएको छ, त्यसमा मतदान गर्नको लागि सहयोग गरिदिनुहोस्। गोर्खामा पनि हामी सचेत छौँ भनेर देखाइदिनुहोस्। गोर्खालीहरूलाई यिनीहरूले लाटा बनाउन खोजिरहेको छन्, हामी लाटा होइन, यिनीहरूलाई चाहिँ हामीले चाहिँ पढाएर पठाइदिनुपर्छ भन्ने मेरो इच्छा छ, आकाङ्क्षा छ। तपाईँहरूले बुझिदिनु होला। धन्यवाद।
हस्, धन्यवाद सर।